सेवानुङ नमस्कार। अब सञ्चालन कसरी गर्नुपर्ने त्यो विषयमा मिस ममता ब्यानर्जी हाम्रो दिदी, उहाँको निर्देश अनुसार हामी चल्नुपर्ने हुन्छ, एक नम्बर कुरा। अर्को कुरो मोनिटरिङ कमिटीमा श्रीमान अनित थापा अनि एलबी राई हुनुहुन्छ र उहाँहरूले जस्तो किसिमको निर्देशन दिन्छ, हामी त अब ग्रास रुटदेखि नै जसलाई आवश्यक छ उनीहरूलाई जस्टिस दिने काम नै गर्छौँ भनेर हामी भन्न सक्छौँ र गरेर आएको पनि छौँ हामीले। हजुर,
सर, अब के कस्ता कार्यक्रमहरू गर्ने हातमा लिनुभएको छ त अब?
अब त्यो कार्यक्रम चाहिँ नोटिफिकेसनमा हामीलाई एउटा निर्दिष्ट अर्डर दिएको हुन्छ कि बोर्डले यो यो विषयमा यो यो कामहरू गर्नु सक्छ, कम्युनिटीको निम्ति यति मात्रै काम गर्नु सक्छ भनेर एउटा निर्देशन दिएको हुन्छ। त्यही आधारमा हामीले गर्नै पर्ने हुन्छ र त्यही आधारमा हामी गर्छौँ पनि।
सर, विगतमा जुन चाहिँ तपाईँको कार्यकाल थियो है, कतिको काम गरे जस्तो लाग्छ तपाईँलाई?
हजुर सर,
विगतमा जुन चाहिँ कार्यकाल थियो नि तपाईँको है, कति काम गरे जस्तो लाग्छ?
विगतमा हामीले जति सरकारबाट हामीले अनुदान पायौँ, मिस ममता ब्यानर्जीको दया स्वरूप हामीले अनुदान पाएको छौँ। त्यो अनुरूप हामीले गर्नुपर्ने जम्मै नै काम हामीले गरेर आएको छौँ र आज पनि एउटा दुईटा कामहरू हामी गरिरहेकै छौँ।
अच्छा, थाँतीमा रहेको कामहरू छ कि छैन तपाईँहरूको?
हाम्रो थाँतीमा रहेको कामहरू छैन, एउटै मात्र एउटा समथारमा कम्युनिटी हल अहिले त्यो अन्तिम चरणमा छ, त्यो पनि प्राय कम्प्लिट हुन लाग्यो। हजुर,
अच्छा, बोर्डमा चाहिँ।
अब अहिले अब राजनैतिक परिवेशलाई राम्ररी हेर्दाखेरि कतिजना पुराना मेम्बरहरू छैन पनि, बाहिर अन्य कतै मान्यो सरकारको विरुद्धमा, सरकारको एगेन्स्टमा गएको कारणले गर्दाखेरि कतिजना छैन पनि र कतिजना पुरानै मेम्बरहरू जो हामीसँग सरकारसँग विश्वासमा रहेका थिए उनीहरू छ। अनि सङ्गठनले एउटा सांस्कृतिक सङ्गठनलाई बोर्ड एउटा सोसाइटी एक्टको आधारमा प्रदान गरेको कारणले गर्दाखेरि र सांस्कृतिक सङ्गठनले त्यसमा केही फेरबदल चाहिँ अवश्य ल्याएको छ। अझ भन्नुपर्दाखेरि सुश्री ममता ब्यानर्जीले 15 तारिक तराई डुवर्सलाई टर्च कोर्बेना भनेर भनिसके पश्चात तराई डुवर्सबाट चाहिँ हामीले तराई डुवर्सको दुःखको साथ भन्न कर लाग्छ, उहाँको पुरानो मेम्बरहरूलाई हामीले लिन सकेनौँ।